कसैको कोशीतिर पर्यो होला, कसैको कर्णालीतिर पर्यो होला, हाम्रो त गण्डकी अञ्चलमा पर्छ। दर्शकवृन्द, तपाईँहरू यो सभ्य सहरमा हुनुहुन्छ, यो शिष्ट सहरमा हुनुहुन्छ र संसारकै व्यस्त सहरमा हुनुहुन्छ। यहाँ हुनुहुन्छ, यहाँ आएर बस्नु हुनुहुन्छ, यहाँको धर्म, संस्कृति, भाषा र संस्कारहरूलाई माया गरिदिनुहोस्। जापानिजहरूको आफ्नो व्यवहारहरूलाई, संस्कारहरूलाई सम्मान गरिदिनुहोस्। हामीले उहाँहरूको भाषाहरू, उहाँहरूको संस्कृतिलाई हामीले सम्मान गरिदियो भने उहाँहरूले पनि हामीलाई माया गर्छन्। पहिला पहिला नेपालमा धेरै जापानिजहरू आउनुहुन्थ्यो, हामीहरू सानसानो हुँदा बेलामा जपानतिर। हिजोआज आउनुहुन्न, किन आउनु भएन त्यो थाहा छैन। त्यो भएर नेपाल सुन्दर छ, असाध्यै राम्रो छ। त्यो भएर तपाईँहरू पनि जापान घुम्नुहोस् यो कमाइ गरेर, अनि उहाँहरूलाई नेपाल आउने निम्तो दिनुहोस्। हामीले घुम्ने ठाउँ बनाउने हो। दर्शकवृन्द, यो घुम्ने ठाउँ यस्तो लाग्छ कि खाएको चिज हराएर जान्छ रे, देखेको चिज भनेको चिज नजरमा रहिरहन्छ रे। त्यही भएर घुम्ने गरौँ। आउनुहोस्, म यहाँहरूलाई अब धौलागिरी अञ्चलतिर ढोरपाटतिर लिएर।